Step one, wake up early, gonna rise with the sun. Step two, get some good, some food in you. Step three, think real hard about what you wanna be. Step four, f- everybody, just do your thing.
Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good
हात्ती जस्तै कराउँछ त। यो हात्ती हो कि के हो? हात्ती साँच्चीकै हात्ती आएछ कि के हो? फेरि म एक्लै भएँ, गयो। कस्तो देखियो मलाई? हेलो, गुड मर्निङ, सेवा, नमस्ते सबैजना साथीहरूलाई। Welcome back to my channel. म चाहिँ अञ्जना राई फ्रम ललितपुर। अनि आजको न्यू डेमा न्यू भिडियो लिएर म आइसकेको छु। अनि आज चाहिँ मैले के सोचेको छु भने साथीहरू, धेरै दिन भइसक्यो म कतै बाहिर ननिस्केको। आज चाहिँ मैले हाइकिङ जाने विचार गरेको छु, तर हाइकिङ डेस्टिनेसन चाहिँ कहाँ भनेर चाहिँ अहिलेसम्म थाहा छैन। अब म एकछिनमा डिसाइड गर्छु। अनि यो टोपी चाहिँ कस्तो छ? हाँस्नुभयो होला, यो धुलै धुलै हेर्नु ल, कति दिन भएर राखेको अनि कस्तो हुँदो रहेछ भनेर लाग्यो मेरो टोपी चाहिँ होइन। यो चाहिँ मेरो छोराको टोपी हो। अनि त्यो त मैले राखेको त टिकप जस्तो बनाऊ कति राम्रो। ओहो, घाम पो चिलिक्क लाग्यो हौ, त्यस्तरी घाम लाग्यो त पानी परेको भए चाहिँ मजा आउँथ्यो। सो फाइनली साथीहरू, I have decided to do solo hike आज पनि। अनि आजको हाइक चाहिँ एकदमै च्यालेन्जिङ हुनेवाला छ। आजको हाइकिङ भनेको चाहिँ मेरो फोर डेस्टिनेसन 100 रुपिज। मैले चाहिँ चारवटा डेस्टिनेसन पुग्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले 100 रुपिज मात्र खर्च गर्नु पाउनेछु। सो मैले चाहिँ हस्बेन्डलाई भनेको थिएँ आज हाइकिङ जाउँ भनेर, तर उहाँको चाहिँ अफिस नगइकन नहुने पऱ्यो। सो उहाँले चाहिँ मलाई मेन रोडसम्म ड्रप गरिदिन्छु भन्नुभएको छ। चारवटा डेस्टिनेसनमा चाहिँ धेरै टाढा पर्दैन, चम्पादेवी जस्तो पाहाडमा चाहिँ पुग्नु पर्दैन, अलिक तल तलै हो। सो मेरो चारवटा डेस्टिनेसनमा के के हुनेछ भनेदेखि चाहिँ बाँसबारीबाट स्टार्ट हुन्छ। बाँसबारी to Stone Flag, Stone Flag to जङ्गलै जङ्गलको बाटो भएर हात्तीवन, अनि हात्तीवनबाट फेरि भन्ज्याङ, भन्ज्याङबाट फेरि भाइरल सस्पेन्सन ब्रिज हुँदै फर्पिङको रिजर्भेड एरिया। त्यो चारवटा डेस्टिनेसनमा चाहिँ मैले यो 100 रुपियाँ खर्च गरेर पुग्नुपर्ने हुनेछ। अनि अर्को च्यालेन्जिङ कुरा चाहिँ के छ भने साथीहरू, आज चाहिँ मेरो पिरियडको टाइम हो। अनि पिरियडको टाइममा चाहिँ छोरी मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहै छ। मलाई पनि ढाड कम्मर दुख्ने समस्यादेखि लिएर अरू धेरै झन् ठुलो समस्या छ मलाई, तर त्यसलाई पनि मैले चाहिँ नजरअन्दाज गर्दै चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि मैले चाहिँ ब्याग प्याक गरिसकेको छु। मेरो ब्यागमा चाहिँ मैले दुईवटा रेनकोट, एउटा सिङ्गल रेनकोट, अर्को चाहिँ बाइकमा, किनभने भरे पठाउ गरेर आउनु पऱ्यो भने चाहिँ रेनकोटहरू हुनु सक्दैन नि, पठाउ राइडरहरूसँग रेनकोटहरू नहुनु पनि सक्छ। सो त्यो बोकेको चाहिँ अलिकति सेफ्टीको कुरा, किनभने पिरियड भएको टाइम भएकोले गर्दाखेरि चाहिँ अलिकति सेफ्टीको सामानहरू चाहिँ मैले टन्नै बोकेको छु। अनि त्यसमध्ये अरू चाहिँ के बोकेको छु भने GoPro, tripod, gimbal, selfie stick अनि पानी, एक बोतल पानी पनि बोकेको छु घरबाट। अनि बाँकी रहेको चाहिँ मैले यसले खानुपर्ने हुन्छ। सो त्यही हो साथीहरू। अनि हाइकिङ जानु मन पराउने र अलिकति टाढा जानु डराउने अथवा सिङ्गल हिँड्नु डराउने साथीहरूको लागि चाहिँ मैले एउटा बेस्ट हाइकिङ रुट चाहिँ एक्सप्लोर गरेर पनि आउनेछु। अनि I'll give you some tips पनि, त्यहाँ जाँदाखेरि के के कसो कसो हुन्छ, के के गर्नुपर्छ भन्ने कुराहरू पनि म अवश्य पनि त्यो अवधिमा दिने नै छु। साथीहरू, अब चाहिँ म लाग्छु है त।
Step one, wake up early, gonna rise
अनि आज चाहिँ म लगभग यहाँबाट लगभग 15 किलोमिटरको लामो दूरी हिँड्दैछु 100 रुपियाँले। हेरौँ कस्तो हुन्छ। आजको मेरो खर्चलाई हेर्नुहोस् के हो।
Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good Wake up, today's gonna be a good day.
आइपुग्यो
Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Yo, set your affirmations, aspirations. I got shit.
जति माथि गयो त्यति चिसो हुन्छ, रमाइलो भइरहेको यहाँ माथि त हात्ती पनि रहेछ त, बेबी हात्ती रहेछ।
Good, good mood.
अब चाहिँ म त्यहाँदेखि एक्लै हिँड्नुपर्ने हुन्छ। बाँसबारीमा मलाई छोडेर चाहिँ फर्किनुहुन्छ बुढो चाहिँ, अनि म चाहिँ एक्लै जान्छु। 100 रुपियाँले बाँच्नु पर्ने छ, त्यो पनि एक्लै। अब चाहिँ म लगभग आइपुगेँ मेरो हाइक स्टार्ट गर्ने ठाउँमा। सो पैसा चाहिँ मैले हातमै बोकिरहेको छु। अब यसले चाहिँ मैले सामानहरू किन्नुपर्ने हुन्छ।
आज दिनभरिको लागि मलाई यहाँ चाहिँ के
लैजाउँ, चाउचाउ र कोक लानु पर्ला। 60 हो, हुन्छ, ठिकै छ। त्यस्तै सानो दिनुहोस्।
पानी मात्रै हो।
मेरो फिर्ता चाहिँ 20 रुपियाँ आयो। मैले चाहिँ आज 100 रुपियाँले घुम्नुपर्ने हुन्छ, त्यही भएर 100 रुपियाँमा 20 रुपियाँ फिर्ता आयो। अब यो 20 रुपियाँको चाहिँ यसले चक्लेट किनेर बोक्नुपर्ने हुन्छ, कहिलेकाहीँ बच्चाहरू भेटिन्छ नि त, त्यही भएर। चाहिँ मैले ब्याग पनि खत्रै बोकेको छु। मेरो पैसा 20 रुपियाँ उब्रेको छ। अब चाहिँ मैले यहाँ राख्छु होइन।
भरे यसको केही आपत पऱ्यो भने किनेर खानुपर्ने हुन्छ। पानी चाहिँ अलरेडी मैले घरबाटै बोकेको छु यहाँभित्र। ल म चाहिँ अब लागेँ है, मेरो बुढा चाहिँ फर्किसक्नु भयो। अनि म चाहिँ अब यो झोलासोला बोकेर हिँडेँ। उकालै उकालो छ भन्नुहुँदैछ ब्रदर एकजनाले। अनि म चाहिँ अब बाटो यतै हो क्या अरे, अब मन्दिरै छिर्नुपर्ने हो कि के हो। अब हाम्रो पुरानो भनाइअनुसार, धार्मिक भनाइअनुसार चाहिँ हामीले यस्तो यस्तो पिरियड भएकोमा चाहिँ भगवान्को मन्दिर नपस्नु भन्ने भनाइ छ नि त होइन। त्यो भएर म चाहिँ अलिकति कस्तो लागेको, पसौँ कि नपसौँ भयो। तर बाटो त्यही होला। त्यस मन्दिरमा चाहिँ पस्दिनँ, बाहिरबाटै दर्शन गरेर अब कतै छिर्ने बाटो छ भने चाहिँ त्यताबाट जान्छु म। अघिसम्म चाहिँ कस्तो जाडो भएको थियो स्कुटरमा हिँड्दाखेरि। आम्मा, मैले त घाम पनि टिक्क लाग्यो। उकालो त बाफ्रे, आमामामा, हेर्दा मात्र नजिक जस्तो रहेछ। यत्रो हिँडिसकेर पनि अझै कति छ। हो, जय भोलेनाथ। एकछिन बस्दिउँ क्या। Oh my God, oh my God, कति गाह्रो होला जस्तो छ यार। म चाहिँ यो पारीबाट आएको है, अझै कतिवटा ठाउँ जान्छु भनेर हिँडेको हो म। मैले जसरी पनि त्यो कम्प्लिट गर्नै पर्छ होइन। झोला बोक्दा बोक्दा यस्तो गाह्रो भयो त्यहाँ। त्यो बस्ने ठाउँमा राखेर म चाहिँ यहाँ आएँ। यहाँबाट हेर्नु त आमामा साथीहरू, यस्तो दामी भ्यू छ। त्यहाँ छ स्टोन फ्ल्याग, म त्यहाँ पनि पुग्छु अहिले। यहाँ छ नागेश्वर मन्दिर, चट्टानै चट्टानको मुनि छ। अनि यहाँ चाहिँ भर्खर बन्दै गरेको, बन्दैछ यहाँनिर चाहिँ। अब 2-4 वर्षमा यहाँ मान्छे नेपालीहरू नपुगेको कहाँ हुन्छ र होइन। भर्खर भर्खर बन्दैछ यहाँ। अनि यहाँको भ्यूहरू चाहिँ मैले क्याप्चर गरिसकेँ लगभग। यहाँबाट देख्ने तल एउटा खोला पनि देख्छ, माथि मन्दिर छ, यता stone flag. So nice. Wow. भयो साथीहरू, अब चाहिँ म फेरि लाग्नुपर्छ आफ्नो बाटो। झोलासोला बोकेर अब हिँड्छु म। मेरो धेरै टाइम चाहिँ यहाँ बित्यो। घाम त टिलिक्क ल, घाम नलागोस् भनेको है साथीहरू, घाम लागिहाल्यो। अब चाहिँ म यस्तो सिँढी चढेर स्टोन फ्ल्याग भएकोतिर जाँदैछु। रातो माटोमा चिप्लेर गइन्छ भन्ने डर छ। आम्मामा बा, फेरि पानी परेकोले माटोहरू पुरा तातेको छ, घामले तातेर अनि आलु उसिने जस्तै भइरहेछ। स्टोन फ्ल्यागमा चाहिँ म पुगि नै सकेको छु नजिकै। अति घामले गर्मी भएर नि यहाँ चाहिँ एकछिन हावा खानु बसेको। अब चाहिँ म पानी सानी खान्छु है। आमा, चस्मा पनि हाल्दैन ल। आमा, घामले कस्तो रमाइलो ठाउँ रहेछ हौ यहाँ त। सल्लाघारीहरू माथि हेर्नु नि, आकाशको बादल निलोमा सेतो सेतो कस्तो दामी देखेको। फाइनली म चाहिँ झन्डा भएको ठाउँमा आइपुगेँ। यो चाहिँ मैले सधैँ तल कि त बाटोबाट कि परबाट होइन, हाम्रो टोलबाट चाहिँ डाँडातिर गयो भने चाहिँ देखिन्थ्यो। अहिले चाहिँ म अन the spot आइपुगेँ। वाउ, तलबाट हेर्दाखेरि चाहिँ यहाँ यत्रो यत्रो देखिन्छ, तर यो चाहिँ यत्रो ठुलो रहेछ। आमामा, यो नै यत्रो ठुलो छ भनेपछि त्यो कति ठुलो होला ल। तल हेर्नुभयो, तल हेर्नु त, तल चाहिँ ट्याक्क स्टोन फ्ल्यागको तलपट्टि आइपुगेको छु है। आचीहरू त छैन नि यता। यहाँबाट उता हेऱ्यो भने चाहिँ यस्तो छ। म कहाँ कहाँबाट आएँ भने त्यो पारीबाट आएको हो म। यस्तो हुँदै यो सबै उकालै उकालो है, कहीँ पनि सिँढी बिनाको ठाउँै छैन, कि सिँढी छ कि चिप्लो रातो माटो है। समाउँदै झारहरू समाउँदै उक्लिँदै म यहाँ आइपुगेँ। अब चाहिँ म यहाँबाट पानीहरू पनि खाएँ मैले। खाजा चाहिँ मैले अहिलेसम्म खाएको छुइनँ, किनभने त्यसले मलाई दिनभरि पुऱ्याउनु पर्ने छ नि त। त्यही भएर त्यो दिनभरि पुऱ्याउनुलाई पनि मैले त्यो खाजा चाहिँ म हात्तीबन पुगेपछि मात्र खान्छु। अनि हात्तीबन पुगेपछि चाहिँ लगभग मेरो आधा हुन्छ होला।
अनि घर फर्किँदाखेरि चाहिँ सकिनँ भने म कि पठाउ कि गाडी चढेर गइदिन्छु। यहाँबाट नि हिँड्दै गयो भने त त्यति बेलासम्म त म सास पनि पुग्दैन मेरो घरमा। त्यही भएर अब अहिले चाहिँ यहाँ बिचमा जाने म कोसिस गर्दैछु। यो भिरालो बाटो चाहिँ, हो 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 हो, यताबाट झऱ्यो भने गुल्टिँदै कहाँ पुगिन्छ थाहा छैन है। ल, अझै पनि म बिचमा चाहिँ आइपुगेको छैन, कति ठुलो रहेछ भनेपछि। त्यही भएर म यहाँबाट झऱ्यो भने मलाई कसैले देख्दैन पनि। त्यसैले अब चाहिँ म फर्केँ साथीहरू, अब म हात्तीवनतिर लाग्छु है। आजको मेरो दिन चाहिँ यस्तै रह्यो। तातो घाम खाँदै हिँडिरहेको छु आफ्नो च्यालेन्ज कम्प्लिट गर्नलाई। मैले चाहिँ यहाँ राख्छु, अनि त्यस पछाडि म फेरि, ल, झन्डै फुट्यो मोबाइल। झन्डाको भिडियो राम्रोसँग लिनु पाइनँ क्या साथीहरू, त्यही भएर मैले सेल्फी स्टिक त बिर्सेछु क्या। मेरो ब्यागमा त यस्तै यस्तै सामानहरू बोकेको छु नि त, एक रास गोप्रो पनि छ, तर गोप्रो चाहिँ मैले युज गरिनँ। अब मेरो यसको ब्याट्री सकिन लाग्छ, त्यस पछाडि चाहिँ म गोप्रो युज गर्छु। ब्याट्री ब्याकअप पनि बोकेको छु, एकदमै भारी छ मेरो झोला। अब चाहिँ म सरासर जान्छु। मैले अघि झोला बोकेको थिएँ, झोला बोक्दाखेरि चाहिँ अप्ठ्यारो भएर म डराइडराएको थिएँ नि त। सो मैले झोला चाहिँ त्यहाँनिर बस्ने ठाउँमा राखेँ। अनि यस पछाडि चाहिँ म यस्तो भिरालो बाटो हुँदै आउँदैछु बिचमा। ल, हाम्रो स्टोन फ्ल्यागको बिचमा आएँ म। ल, ब्याकबाट पनि गरेँ मैले, कति आइरहेछ, मैले ब्याक क्यामेराबाट खिचिरहेको छु अहिले। ब्याक क्यामेराबाट चाहिँ मलाई थाहा हुँदैन। सो हाम्रो स्टोन फ्ल्याग चाहिँ यस्तो छ यहाँको। मैले पहिले सधैँ त्यो परको डाँडाबाट हेर्ने गरेको थिएँ। आज चाहिँ म आफै नजिकमा आएर हेर्नु मात्र होइन, छुनु पनि पाएँ। तपाईँहरू पनि आउनुहुन्छ भने एकदमै सजिलो लोकेसनमा। तपाईँहरू सबैजना दक्षिणकाली जो जो जानुभएको छ, उहाँहरूले चाहिँ सबैले देख्नुभएकै होला यहाँनिर छ भनेर। माथितिर यस्तो आँखा फर्काएर हेर्दाखेरि चाहिँ सधैँ देखिन्छ नि त होइन, सानो देखिन्छ, तर यहाँ आउँदाखेरि चाहिँ यत्रो विशाल छ, विशाल। ओके, अब चाहिँ म फर्किन्छु ल। सकेसम्म मैले देखाउने ट्राई गरेँ। अब चाहिँ म फाइनली साँच्चीकै लागेँ। फेरि उकालो लाग्दैछु म। मैले चाहिँ सेल्फी स्टिक त बिर्सिराखेको रहेछु। अनि भिडियो खिच्दाखेरि पनि खासै केही देखिएन। मैले चाहिँ अहिले ट्याक्क फ्रन्ट क्यामेराबाट भिडियो बनाउँदै अनि उकालोमा हिँडिरहेको छु, पछाडिको ब्याक साइडको भ्यूहरू पनि देखाउँदै। म चाहिँ धेरै अलमल गरेँ क्या आज यहाँ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको नि त, त्यही भएर धेरै अलमल भयो। अब माथितिर चाहिँ खासै अलमल हुँदैन, किनभने म अगाडि पनि पुगिसकेको ठाउँहरू हो। हात्ती जस्तै छ त यार त्यहाँ त। हात्ती हो कि के हो? हात्ती हो कि के हो? यो हात्ती हो कि के हो? हात्ती? हात्ती पो रहेछ।
अरे, कहना क्या चाहते हो?
यो चाहिँ काठमाडौँको प्राय प्राय ठाउँहरूबाट देखिन्छ होला जस्तो लाग्छ मलाई, किनभने हाइटमा पनि छ अनि धेरै अग्लो पनि छ। खै के हो, पो देखिन्छ यार। योलाई हेर्नु, यो त्रिशूल चाहिँ नेपालकै सबैभन्दा ठुलो त्रिशूल हो, अग्लो त्रिशूल हो भन्ने मलाई लाग्छ है। कहाँसम्म सत्य हो, मैले सुनेअनुसार चाहिँ 14 मिटर कि कति बनाउनु लागेको अरे, बनाउँदा बनाउँदा 18 मिटर कि कति भयो अरे। सो यो चाहिँ हो पारिबाट देख्ने त्रिशूल। साथीहरू, जसो तसो म आइपुगेँ यहाँ। मैले हेर्न खोजेको, म आउन खोजेको ठाउँहरू चाहिँ प्रायः आइसकेँ। अब माथि माथि हात्तीवनहरू भने चाहिँ अलरेडी गइसकेको ठाउँहरू हो। सो खासै त्यस्तो एक्साइटमेन्ट चाहिँ हुँदैन, तर पनि त्यो एकदमै राम्रो ठाउँ छ। मैले चाहिँ झोला बोकेर हिँड्नु गाह्रो भएर तल एकछिन राखेर यतातिर हेर्नु निस्केको छु। एकदमै शान्त ठाउँ, बाफ्रे, कस्तो शान्त ठाउँ छ हौ यहाँ त, सुनसान छ है। अलिकति माथि माथि जाँदा चाहिँ अलिकति एकान्त एकान्त छ, अलिक डर लाग्न सक्छ यहाँ। एकान्तसँग डर लाग्ने मान्छेहरू चाहिँ होइन, यतातिर चाहिँ यस्तो एकान्त छ नि त, साथीहरूसँग आउँदा पनि हुन्छ। अनि अब त्यस्तो नडराउने मान्छेहरू हुन्छ भने झोलामा सेफ्टीको चिजहरू बोकेर हिँड्नुपर्ने हुन्छ। म पनि हल्का हल्का बोकेर हिँड्छु। छोरी मान्छे एक्लै हिँड्दाखेरि चाहिँ सेफ भएर पनि हिँड्नुपर्छ नि त। हाइकिङको लागि एकदमै बेस्ट अनि नजिकको ठाउँ अनि पिकनिक स्पट रहेछ यो चाहिँ। खासमा भन्ने हो भने तल तल पकाएर खाने ठाउँहरू छ होइन। टोटली चाहिँ बनिसकेको छैन, सबै बनाउने क्रममा रहेछ, बनाउँदैछ होइन। यतातिर पनि के हो, माछा पोखरी, यहाँ चाहिँ पोन्ड रहेछ सानो है, यस्तोहरू। यो टोटली राम्रोसँग बनिसक्यो भने चाहिँ नेपालको one of the best picnic spot हुन्छ भन्ने लाग्यो मलाई चाहिँ। पुरै यता चाहिँ जङ्गल छ है फेरि। कराइरहेको छ क्वाक क्वाक गर्दै। घन्टी।
बजायो कसले? एकजना बाजे अघि हिँडिराख्नु भएको थियो, तल आइपुग्नु भएछ। कस्तो यहाँ हात्ती जस्तै कराइरहेछ त। जिस्किँदा जिस्किँदै साँच्चीकै हात्ती आएछ कि के हो?
खत्तम।
कस्तो चिप्लो बाटो, खत्तम। साला जहिले चिप्लिनु पर्ने हेर्दा सब। के कराइरहेछ? मलाई कस्तो डर डर लाग्यो साँच्ची। क्वाक क्वाक गरेर कराइरहेछ। हात्ती हो कि हो? हात्ती जस्तै कराउँछ त। यता हात्ती हुन्छ? म त हतपत फर्केर गएर झोला लिएर सब हिँडेँ। झोला लिएर आयो, फटाफट हिँड्छु म केही नहेरिकन। अगाडि कस्तो सुनसान जङ्गल छ हौ। यता यस्तो कटेर आएँ, अनि यतातिर चाहिँ क्वाक क्वाक गर्दै कराइरहेछ क्या। के कराइरहेछ? जनावरहरूसँगै डर लाग्छ क्या, मान्छेहरूसँग त डर लाग्दैन। छोरी मान्छेहरूलाई चाहिँ मान्छेसँगै डराउनु पर्ने अवस्था छ नि त हाम्रो नेपालको अहिले। अनि छोरी मान्छे यसरी एक्लै हिँड्दाखेरि चाहिँ छोरा मान्छेसँग नै डराउनु पर्ने अवस्था छ नि त है। अहिले त कस्तो कस्तो घटनाहरू घटिरहेको छ ठाउँ ठाउँमा। अनि त्यही भएर म चाहिँ यो झोलामा खानेकुरा र लुगा मात्र होइन साथीहरू, सेफ्टीको चिज पनि बोकेको हुन्छु। कसैले आँट नगरे हुन्छ छुनुलाई अरे के। अन्त मलाई कसले छुन्छ र? तर पनि भविष्य कसैले देखेको हुँदैन, आउने दिनहरूमा के हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन। सकेसम्म आफूलाई सेफ राख्नुपर्छ, आफ्नो सपना रहरहरू पनि मार्नु हुँदैन। त्यही भएर माथि मैले दुईजना ब्रदरहरू देख्दैछु। कस्तो चिप्लो बाटो रहेछ। अघि एकपटक चिप्ले, फेरि यस्तो छ हेर्नु न राति। ओ, यो नाङ्गो तारै चुट्टिएछ रुखले। त्यहाँ चाहिँ तार नै रुख ढलेर हाई टेन्सन तार जस्तो छ, नाङ्गो के हो, चुटाइदिएछ क्या, तारै पुरै चुटिएछ। कस्तो सुनसान छ। अहिले चाहिँ साथीहरू ट्याक्क 12 बजे छ। 12 बजेपछि म यहाँ अझै हात्तीवन पुगेको छुइनँ। यहाँ त पुरा कमिलाहरूको भोज चल्नु लागेको रहेछ, लाँदै रहेछ सिकार। आमा, चिप्लो यस्तो पारा। झोलासोला फालेर एक्टिङ गरौँ भने त। ल साथीहरू, फाइनली म चाहिँ अब हात्तीवन आइपुग्न लागिसकेँ। यहाँको भ्यू चाहिँ यस्तो छ। अनि यता चाहिँ दुई चारजना मान्छेहरू पनि देखा पर्नु थाल्नुभयो। अब चाहिँ बल्ल यता पछाडिबाट पनि आउनु हुँदैछ। यो किरा त मभन्दा साह्रो कराउँदो रहेछ हौ। कसरी कराएको यो किरा, याउ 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 गर्छ। कसरी करा। लु सुन्नु है त, अझ नजिकै हो, आऊ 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 भन्दैछ। पछाडि आउनुहुँदैछ एकजना फरेनर ब्रदर। अनि म पनि जाँदैछु। अब चाहिँ मेरो पनि साथी भयो अरे यहाँ। किरा चाहिँ कराइरहेछ, र्याउ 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 गर्दै। जुका छ कि के हो जुका? फेरि म एक्लै भएँ, गयो। म हात्तीवन रिसोर्ट आइपुगेँ साथीहरू। उही कस्तो चिप्लो रहेछ, फेरि पछाडि नै बेर छैन। मेरो चाहिँ ढाड कम्मर दुख्नु थाल्यो क्या मलाई, पिरियड भइरहेको छ, त्यही भएर कम्मरमा यो पट्की बाँधेर म कुदिरहेको छु अब। ल साथीहरू, हात्तीवन रिसोर्ट फाइनली आइपुगेँ म। म कुदेको उफ्रेको ठाउँहरू चाहिँ यिनीहरू नै हो। अहिले चाहिँ समर सिजनमा चाहिँ कस्तो हुन्छ भनेर हेर्नु मन लागेको थियो। पारीको डाँडाहरू पुरै ग्रिन भएको छ। यतातिर हिलो हल्का पानी परेर झारहरू सुकेको ठाउँमा चाहिँ चिप्लो छ। अनि यहाँ चाहिँ पोखरी भएछ, यहाँ पानी जमेर ए यस्तो भएको छ। अब चाहिँ म आइपुगेँ। तर जे होस्, बर्खामा भन्दा पनि जाडो महिनामा मजा आउँदो रहेछ यहाँनिर।
अब फेरि म ओह्रालो झर्नुपर्ने हुन्छ। अनि ओह्रालो झरेर चाहिँ सस्पेन्सन ब्रिजतिर जानुपर्ने हुन्छ। यहाँसम्म आइपुग्दाखेरिको टिप्स चाहिँ एकछिन पर्खिने, म सास फेर्छु अनि त्यसपछि भन्छु। अब चाहिँ म टक्कै यी रेनकोट ओछ्याएर यहाँ बसेँ। अनि त्यस पछाडि मेरो खाजा खान्छु, चाउचाउ र कोक। मेरो पानी यति रह्यो, अब यो पानी सक्यो भने यो चाहिँ मेरो स्न्याक्स, यो चाहिँ मेरो ड्रिङ्क्स।
वाह, क्या सीन है।
पालेको पनि मेमोरी राख्नु। मेरो भोजन अब सुरु भयो साथीहरू। भोक लागेपछि त जे पनि मिठो हुँदो रहेछ। चिसो भनेकै कोका कोला, ठन्डा मतलब कोका कोला। मेरो खाजा चाहिँ सकियो। कोक चाहिँ फारो फारो गरिरहेको छु, भरेलाई पनि चाहिन्छ बाटोमा भनेर। अब यहाँसम्म आइपुग्दाखेरि मैले दिनुपर्ने टिप्सहरूमा चाहिँ यो समर सिजनमा चाहिँ एकदमै चिप्लो बाटो रहेछ। त्यो सल्लाहको पातहरू पनि चिप्लिने अनि चिल्लो माटो पनि चिप्लिने। सो अब यस्तो नर्मल जुत्ता चाहिँ होइन, ग्रिपवाला जुत्ता। अनि अरू भनेको चाहिँ छोरी मान्छेलाई टिप भनेको चाहिँ अलि राम्रो राम्रो लुगा अनि मेकअपको सामानहरू, किनभने अब पसिनाले पुरै मेकअप त जान्छ नि। त्यस पछाडि भिडियो टिकटक बनाउने हुन्छ नि त है छोरी मान्छेहरू, प्रायः छोरी मान्छे छोरा मान्छे सबै बनाउँछ नि। टिकटक बनाउनेहरूलाई चाहिँ मेकअप गयो भने चाहिँ राम्रो हुँदैन। अन्त टिकटकको फिल्टर जिन्दाबाद, तर यहाँ चाहिँ डाटा चलाउनु पर्ने हुन्छ नि, डाटामा चाहिँ टिकटक चल्दैन, त्यही भएर त्यो फिल्टरहरू पनि आउँदैन। अनि मैले जति पनि भिडियोहरू बनाएको छु टिकटकको, त्यो सबै नेचुरल भिडियो बनाएको छु मैले चाहिँ। टिकटकमा पनि भिडियोहरू बनाएको छु। बाटोमा छोरी मान्छेहरू देख्ने बित्तिकै मलाई पनि खिचिदिनु न भन्ने हो। त्यहाँ पर पनि दुई तिनजना दिदी बहिनीहरू देखिरहेको थिएँ, उनीहरू पनि टिकटक नै बनाइरहेको होला। अहिले म यहाँनिर मौका पाइछु भने फेरि एउटा भिडियो खिची माग्ने हो। अनि त्यही हो, टिप्स नम्बर 1 भनेको चाहिँ ग्रिपवाला जुत्ता एक नम्बर लाग्यो मलाई। अनि अब आज चाहिँ मैले 100 रुपियाँ च्यालेन्ज गरेको, 100 रुपिसले म चाहिँ टोटल एरियाहरू घुम्छु भनेकोले गर्दाखेरि मैले चाहिँ यति मात्र लिएर आएँ। तर खानेकुराहरू चाहिँ टन्न बोकेर आउनु होला, एकदम लट अफ वाटर अनि चिसो कोकहरू। यहाँ माथि माथि जङ्गलतिर पाउँदैन, त्यही भएर किनेरै बोक्नु होला तलबाटै। त्यही हो। अनि छोरी मान्छेलाई चाहिँ मैले दिने टिप्स नम्बर 1 टिप्स भनेको चाहिँ मेकअप र अलि राम्रो राम्रो लुगाहरू यसरी झोलामा बोक्ने। मैले त त्यस्तो टिकटकको लागि लुगाहरू चाहिँ बोकेको होइन, सबै मैले चाहिँ धेरै सामान बोकेको छु क्या, आज एकदमै भारी भयो मलाई। अनि यहाँ यस्तो उस्तो लानु नपाउने, यो इन्ट्री गराउनु नपाउने त्यस्तो भन्ने चाहिँ हुँदैन, किनभने ठाउँ ठाउँमा चाहिँ त्यस्तो छ नि त। अब हुन्छ नि, छुरीहरू भयो, लाइटरहरू भयो है, मासुहरू भयो, त्यस्तोहरू चाहिँ लानु जहाँ पायो त्यही दिँदैन नि त। सो यहाँ चाहिँ त्यस्तो केही पनि बन्देज छैन। त्यही हो साथीहरू, धेरै टाढा पनि होइन नि त, अब धेरै जस्तो सबै आइसक्नु भएको होला, त्यो पनि नआउनेहरूलाई त नयाँ ठाउँ हो नि त। अब चाहिँ म एकछिन आराम गरेर लाग्नुपर्ने हुन्छ। यति चाहिँ बचाएर राख्नु पर्ला, यति चाहिँ बचाएर राख्छु, किनभने भरे आपत पर्न सक्छ कहिलेकाहीँ। यो गुलियो भने त यसले इनर्जी पनि दिन्छ। सो 20 रुपियाँ जिन्दाबाद, फेरि केही भइहालेछ भने 20 रुपियाँ जिन्दाबाद। यो फोहोरहरूलाई चाहिँ मैले फेरि आफै आफ्नै झोलामा यसरी यहाँ बोकेर लानुपर्ने हुन्छ, अनि तल फाल्ने ठाउँमा लगेर फालिदिन्छु। अब चाहिँ म एकछिन आराम गर्छु, यहाँ एकछिन आराम गर्छु। मलाई एकदमै कम्मर पनि कटकटी दुखिरहेछ। ए, पानी पर्न थाल्यो, हात्तीबनमा आएपछि जहिले पानी पर्छ, सिमसिम पानी पर्दैछ। के खोजेको? कस्तो खालको च्याउ पाउँछ हौ यहाँ? कस्तो च्याउ हो यो? हो कि के हो यो? के हो यो? खाने च्याउ हो त? यस्तो हो?
होइन।
होइन है? कस्तो खान्छ खै देखाउ त, कस्तो पाउँदो रहेछ? ओ, कालुङ्गे के भन्छ यिनीहरूलाई? च्याउ पाउँदो रहेछ नि त, कस्तो राम्रो टिपै छ त त्यति है।
यस्तो पनि।
ओ, यो पनि खानुहुन्छ? कति राम्रो भयो ल। वाउ। च्याउ, अब म च्याउ खोज्नु जान्छु। च्याउ मेरो मोबाइलको चाहिँ ब्याट्री सकियो। अब मैले चाहिँ यो गोप्रो अन गर्छु र खिच्छु भिडियो चाहिँ। यसमा चाहिँ टिकटक एउटा बनाऊँ भनेको, ब्याट्री त 13% रहेछ। अनि अब चाहिँ म यसलाई बन्द गरिदिएर योबाट भिडियो बनाउँछु ल साथीहरू। गोप्रो पनि बोकेको छु, मलाई अल्छी लाग्यो क्या युज गर्नु चाहिँ। हे, च्याउ पो खोज्छु म त। अहँ, भरे फेरि कस्तो मर्ने खालको च्याउ टिपेर लगाएन हो, छोडिदिनु पऱ्यो यार। च्याउ न स्याउ। च्याउ यहाँ भेट्यो, यो पनि च्याउ हो, यो पनि खाने हो कि बा? झरी च्याउ भनेको यही हो कि के हो? फेरि यहाँ लडेर झन्डै टाउको फुटाएँ मैले। आमामा, प्ल्यात्त चिप्लेर हो, धन्न ढुङ्गामा टाउको पछाडि नै रेकर्ड गरेको चाहिँ थिइनँ। आमै, ओखल ढुङ्गाको ओखल त यहाँ पो आइपुगेछ त। यहाँबाट आएँ, अब म ओह्रालो ओह्रालो झर्दैछु, लगभग तल पुग्न आँटेँ अब म। बाटो पनि यस्तो छ हौ, चिप्ल्यो भने तल। ओ वा, च्याउ भेटेँ, च्याउ। वा, यी अघि त नानीले टिपेको च्याउ यही हो। यी उसले यही बोकिराखेको थियो। ओहो, मैले युट्युबमा पनि देखेको थिएँ क्या यस्तो च्याउहरू टिपेको। यी तर अब यो खाने हो कि नखाने हो, उनीहरूले टिपेको चाहिँ यही नै हो। टक्क टिपौँ न त, हामी पनि टिपिदिउँ। वा, च्याउ भेटेँ, च्याउ भेटेँ, च्याउ एउटा भेटेँ, अब अर्को पनि भेटेँ भने त छाक पुग्छ होला यार। उता पर पनि छ त हौ अर्को, तर कस्तो हो यो? यो चाहिँ के हो यो? यही च्याउ त होइन नि ठुलो भएको? ओइ ओइ, हेर्दा त सेम छ, यिनीहरू नै ठुलो भएको हो कि के हो? यस्तै बोकिरहेको थियो यार उसले। खाने च्याउ नै होला, बोकेर लान्छु पो। ल, मैले त मस्त च्याउ भेटेँ साथीहरू। कुन कुन च्याउ हो यो चाहिँ? डेफिनेटली खाने च्याउ हो, यो पनि हो जस्तो लाग्छ। अब यिनीहरू चाहिँ कस्तो हो यिनीहरू त्यही म चाहिँ टिप्नु चाहिँ टिप्छु है। वा अरे वा वा, च्याउ। उहु, यो चाहिँ खाने च्याउ हो। अनि यिनीहरू पनि खाने नै हो हुनु चाहिँ, तर यो बा नहुने हो, झुक्किन्छ कि। तल मान्छेहरू भेट्यो भने चाहिँ सोध्छु, अनि उनीहरूलाई नै दिएर जान्छु, नत्र। मैले चाहिँ यति च्याउ भेटेँ। 100 रुपियाँ खर्च गरेर हिँडेको म यहाँ झन्डै 500को च्याउ भेटेँ। पानी पनि पर्न थाल्यो, अब चाहिँ म लागेँ ओह्रालो। ल साथीहरू, म चाहिँ अब लगभग भन्ज्याङ झर्नु आँटेँ। हात्तीमठबाट यहाँ चाहिँ लगभग 1-1.5 किलोमिटर होला जस्तो लाग्छ मलाई। यो हात्तीवन चम्पादेवी हाइकिङ रुट यहाँबाट स्टार्ट हुन्छ। हाइकिङ जाँदाखेरि, चम्पादेवी जाँदाखेरि चाहिँ 4 किलोमिटर भनेको छ, तर 4 किलोमिटर चाहिँ उकालोमा चाहिँ यस्तो छ नि त होइन। सो अब 4 किलोमिटर भनेको त त्यस्तो उकालोमा त एकदमै धेरै लाग्छ क्या। म चाहिँ भन्ज्याङ आइपुगेँ अहिले। यो बाटो जान्छु। गुम्बाको पछाडि पछाडि ऊ पर देखिरहेछ ब्रिज पनि हल्का। लट्ट भएर म फलेको जस्तो रहर लाग्दै बाटैबाट भेट्ने। हल्काको टिप्नु मिलेन। यप्पी यप्पी आइपुगेँ बल्ल। ल हेर्नु हाम्रो भाइरल सस्पेन्सन ब्रिज। फाइनली म आइपुगेँ मेरो थर्ड डेस्टिनेसनमा। अनि त्यहाँ चाहिँ मान्छेहरू थुप्रै छ जस्तो छ। लास्ट टाइम चाहिँ म मेरो छोरीसँग आएको थिएँ कि, अनि लास्टै डर लागेको थियो यहाँ हिँड्नलाई। अनि अहिले चाहिँ म सायद पारी जाँदिनँ होला, एकदमै थाकी पनि सकेको छु, भोक पनि लागेको छ। अब केही किनेर खाऊँ भने पैसा 20 रुपियाँ छ होइन। पारीसम्म चाहिँ जाँदिनँ म, चाहिँ आधीसम्म मात्र गएर फर्किन्छु। आमामामा, कस्तो हल्लिएको हौ, डरै लाग्यो।
पिङको रिजर्भेड एरियासम्म मलाई थाम्यो। त्यहाँ गएर चाहिँ अब एउटा चक्लेट किन्छु, पानी अलिकति छँदैछ। म फर्किन्छु अब, फर्केँ, जाँदिनँ, धेरै पनि भइसक्यो टाइम। म चाहिँ ब्रिज पनि पुगेर आएँ साथीहरू। अब चाहिँ म रिजर्भेड एरियातिर जाँदैछु। त्यो चाहिँ मेरो लास्ट डेस्टिनेसन, अनि त्यस पछाडि चाहिँ म घर जानु पाउँछु। सक्यो मेरो हिँडाइ, सक्यो अब मेरो। यस्तो राम्रो ग्रिनरी छ ल, वाह। टिकटक बनाउने मान्छेहरू हेर्नु ल। This is my last destination. अनि म चाहिँ भेरी ह्याप्पी। मेरो झोलालाई यहीँ फ्यात्त फालिदिएर अब चाहिँ म एक दुईवटा भिडियोहरू बनाउँछु। No, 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 no. What are you doing with my bag? बाख्राले झन्डै खाइदियो मेरो ब्यागमा भएको च्याउ। मेरो चाहिँ मोबाइल पुरै डेड भइसक्यो। टिकटक चाहिँ भनेको जस्तो बनाउनु पाइनँ मैले। यहाँ चाहिँ यति राम्रो छ, यति राम्रो छ, मैले भिडियो खिच्नु पनि पाइनँ। सो ब्युटिफुल। अनि उता चाहिँ के हुँदैछ, के हो यहाँ? तिजको लहरा, तिजको सुटिङ हुँदो रहेछ त्यहाँ चाहिँ ल। अनि तिमीहरू चाहिँ स्कुलबाट आएको हो? छुट्टी भयो?
भयो।
कहाँ बस्छ, कहाँ छ घर?
हजुर?
घर कहाँ छ?
ऊ तल छ।
तल? ए ओहो, कस्तो कुदेको। अब चाहिँ म यता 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 हुँदै यो तल तलको बाटो जान्छु होला सायद। पठाउलाई बोलाउनु पर्ला। पठाउ आउँछ कि आउँदैन थाहा छैन, नत्र कताबाट हुन्छ, नत्र बाटोमा निस्किन्छु। अहिले हेर्छु त्यहाँ। अब यो मोबाइलले काम गर्दैन होइन, त्यो पसलमा जानु पऱ्यो। सो फाइनली साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि कस्तो गाह्रो भयो मलाई घर आइपुगेर। म चाहिँ कति हिँडेँ भनेर म तपाईँहरूलाई देखाउँछु ल। आज टोटल 26.58 किलोमिटर हिँडेछु होइन। हेर्नु है, यस्तो गएर, यस्तो गएर, यस्तो यस्तो गएर, फेरि त्यता त्यही पुगेर, फेरि यस्तो गरेर यसरी यहाँसम्म होइन। टोटल गरेर चाहिँ म होइन 26.58 किलोमिटरको यात्रा गरेछु आज। अनि त्यही हो, मैले चाहिँ मेरो च्यालेन्ज चाहिँ कम्प्लिट गरेँ। रिजर्भेड एरियामा आइसकेपछि चाहिँ मेरो मोबाइल चाहिँ पुरै डेड भयो। फेरि कस्तो क्या, गोप्रोको पनि ठ्याक्क स्पेस नै सकिदिएको क्या, अनि मैले बाई भन्नु पाएको थिइनँ। अनि त्यस पछाडि मैले के गरेँ भने मसँग उब्रेको 20 रुपियाँले चाहिँ मैले रोडमा निस्केर त्यो बदामवाला चक्लेट किनेँ। अनि त्यही पसलकै मान्छेलाई चाहिँ मैले पठाउ बुक गरिमागेँ। अनि पठाउ बुक गरेर चाहिँ म सिधै घरमा आएँ। अनि अहिले चाहिँ मलाई एकदमै गाह्रो भइरहेको, पुरा ज्वरो आउला जस्तो भइरहेछ। रुघामर्कीले त्यसै पनि सताइरहेको थियो होइन, घरि चिसो घरि तातो त्यस्तो भएर होला। मलाई चाहिँ अहिले ज्वरो आउला जस्तो भइरहेछ, अलिकति कम्मर पनि कटकटी खाइरहेछ। अनि जस घर आइपुगेँ, अब चाहिँ म एकछिन रेस्ट गर्छु है। अनि त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आश गरेको छु। अनि आजलाई चाहिँ यति भन्दै बाई बाई।